नमस्कार, यो आकाशवाणी हो। समाचार स्नेहा थामीबाट सुन्नुहोस्। सुरुमा मुख्य समाचार। गृह अनि सहकारिता मन्त्री अमित शाहले हरिद्वार एक पवित्र कुम्भ क्षेत्र हुन साथै सप्त ऋषिहरूको तपस्या भूमि रहेको बताउनु भएको छ। जी4 देशहरूले संयुक्त राष्ट्र सुरक्षा परिषदको पुनर्गठनको लागि शीघ्र कार्यवाहीको एउटा मोडल प्रस्तुत गरेको छ। भारत अनि युरोपीय संघबीच आगामी सप्ताह नयाँ दिल्लीमा शिखर सम्मेलनमा नयाँ सुरक्षा अनि रक्षा भागीदारी सम्झौतामाथि हस्ताक्षर हुन साथै रणनैतिक सम्बन्ध अझ सशक्त हुनेछ। पीभी सिन्धु अनि लक्ष्य सेनले इण्डोनेशिया मास्टर्स ब्याडमिन्टन टुर्नामेन्टको क्वार्टर फाइनलमा प्रवेश गरेका छन्। र मौसम विभागले आज जम्मू काश्मीर, लद्दाख, गिलगित बाल्टिस्तान अनि मुजफ्फराबादका केही क्षेत्रहरूमा भारी वर्षा अनि आँधी तुफानको पुनरानुमान व्यक्त गरेको छ। अब समाचार विस्तारमा। गृह अनि सहकारिता मन्त्री अमित शाहले आज उत्तराखण्डको हरिद्वारमा गायत्री परिवारद्वारा आयोजित शताब्दी समारोहलाई सम्बोधन गर्नुभयो। उहाँले भन्नुभयो, हरिद्वार एक पवित्र कुम्भ क्षेत्र हो जसलाई सप्त ऋषिहरूको तपस्या भूमिको रूपमा जानिन्छ। उहाँले भन्नुभयो, यस दिव्य भूमिमा सन्तहरूले आफ्नो आध्यात्मिक शक्तिद्वारा स्वयं साथै करोड़ौं मानिसहरूलाई आध्यात्मिकताको मार्गमा अघि बढ्नको लागि प्रेरित गरेका छन्। श्री शाहले भन्नुभयो, यस भूमिमा पण्डित श्रीराम शर्मा आचार्य अनि वन्दनीय माताजीले गायत्री ऊर्जालाई जागृत गर्ने महान कार्य गरेका थिए।
एक कुंभ क्षेत्र है।
This is the land of the Kumbh. It is the sacred soil where the Saptarishis performed their penance. Great saints carried out their spiritual endeavors on this very land, awakening not only their own souls but also the souls of millions and guiding them onto the path of spirituality. It is on this holy land that Pandit Ram Sharma and Mataji worked to awaken the Gayatri energy.
Gayatri ऊर्जा को जागृत करने का काम किया।
जी4 देशहरूले संयुक्त राष्ट्र सुरक्षा परिषदको पुनर्गठनको लागि शीघ्र कार्यवाहीको एउटा मोडल प्रस्तुत गरेको छ। समूहले चेतावनी दिएको छ कि संयुक्त राष्ट्रको सर्वोच्च निर्णय लिने संस्थामा सुधारहरूमा विलम्बद्वारा अझ अधिक मानवीय पीड़ा अनि कष्ट हुनेछ। भारतको स्थायी प्रतिनिधि पी हरीशले हिज अमेरिकाको न्यूयोर्कमा संयुक्त राष्ट्र मुख्यालयमा संयुक्त राष्ट्र सुरक्षा परिषद सुधारहरूको लागि अन्तर सरकारी वार्तामा जी4 को तर्फबाट यो कुरा बताइएको हो। जी4मा भारत, ब्राजिल, जर्मनी अनि जापान सामेल छ। यी सबै देशले संयुक्त रूपले परिषदको सुधारहरूको समर्थन गर्न साथै स्थायी सदस्यताको लागि एक अर्काको समर्थन गर्दछ। श्री हरीशले भन्नुभयो, विश्वमा चलिरहेको संघर्षहरूमा प्रतिदिन अनगिनत निर्दोष मानिसहरूको ज्यान जाँदछ, जसकारण वैश्विक समुदायलाई सामूहिक रूपले हर समयको सदुपयोग गर्न पर्नेछ। उहाँले संघर्षहरूसित जुझ्नमा संयुक्त राष्ट्रको अक्षमताको कारण संयुक्त राष्ट्रको विश्वसनीयता अनि प्रभावशीलतामाथि प्रश्न खड़ा भइरहेको बताउनुभयो। श्री हरीशले सबै श्रेणीहरू अनि भौगोलिक क्षेत्रहरूलाई सामेल गर्दै सुधारहरूको लागि जी4 को ठोस मोडललाई अघि राख्नुभयो। परिषदको आकार 15 देखि बढाएर 25 अथवा 26 बनाइन पर्ने, जसमा 6 नयाँ स्थायी पद हुन पर्ने श्री हरीशले बताउनुभयो। उहाँले भन्नुभयो, यी 6 नयाँ स्थायी पदहरूमा 2 अफ्रिकी क्षेत्रलाई, 2 एसिया प्रशान्त क्षेत्रलाई अनि एक एक लाटिन अमेरिका अनि पश्चिमी युरोपलाई दिन पर्नेछ भनी बताउनुभयो। जी4 धर्मको आधारमा नयाँ पद शुरू गर्ने विरोध रहेको कुरामाथि जोड़ दिएको छ।
The size must be increased.
परिषद का आकार वर्तमान 15 से बढ़ाकर 25 या 26 किया जाना चाहिए, जिनमें से 6 नए स्थायी पद होने चाहिए। उन्होंने कहा कि इन 6 नए स्थायी पदों में से 2 अफ्रीकी क्षेत्र को, 2 एशिया प्रशांत क्षेत्र को और एक एक लातिन अमेरिका और पश्चिमी यूरोप को दिए जाने चाहिए।
One from GRULAC and one from WEOG.
भाजपाका वरिष्ठ नेता अनि केन्द्रीय मन्त्री पीयूष गोयलले आज चेन्नईमा अल इण्डिया अन्ना डीएमके का महासचिव अनि तमिलनाडुमा विपक्षका नेता इडापडी पलनीसामीको आवासमा उहाँसित भेटवार्ता गर्नुभयो। उहाँसित भाजपाको पूर्व प्रदेश अध्यक्ष अनि केन्द्रीय राज्य मन्त्री डाक्टर एल मुरुगन, प्रदेश भाजपा अध्यक्ष नैना नगेन्द्रन अनि पार्टीका अन्य नेता पनि उपस्थित थिए।
पीयूष गोयल तमिलनाडु चुनाव प्रभारी हुन् तथा एनडीए गठबन्धनका सहयोगीहरूसित कुराकानी गर्नका लागि चेन्नई पुग्नु भएको छ। राज्यमा विधानसभा चुनावमा अल इण्डिया अन्ना डीएमके पार्टीले एनडीए गठबन्धनको नेतृत्व गर्नेछ, जसकारण यो बैठक महत्वपूर्ण रहेको बताइएको छ। हिजो भएको बैठकमा एआईएमके नेता टीटीभी दिनाकरण अनि पूर्व केन्द्रीय मन्त्री डाक्टर अम्बुमणि रामदासले श्री गोयलसित भेटवार्ता गरी गठबन्धनमा सामेल भए। अन्य पार्टीहरूसित पनि एनडीएमा सामेल हुनका लागि कुराकानी चलिरहेको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले भोलि एनडीए सहयोगीहरूसित पहिलो सार्वजनिक बैठक गर्नुहुनेछ। मधुरन्तकममा यस बैठकको आयोजनको लागि सबै तयारीहरू पूरा गरिँदैछ। भारत अनि युरोपीय संघबीच आगामी सप्ताह नयाँ दिल्लीमा शिखर सम्मेलनमा नयाँ सुरक्षा अनि रक्षा भागीदारी सम्झौतामाथि हस्ताक्षर हुन साथै रणनैतिक सम्बन्ध अझ सशक्त हुनेछ। युरोपीय संघमा विदेश नीति प्रमुख काजा कलासले हिज बेलुकी फ्रान्समा युरोपीय संसदमा सम्बोधनका अवधि यसको घोषणा गर्नुभयो।
सुश्री कलास ने कहा कि इस समझौते से हिंद प्रशांत क्षेत्र में स्थिरता पर ध्यान केंद्रित करने के साथ समुद्री सुरक्षा, आतंकवाद से निपटने, सुरक्षा सहित कई क्षेत्रों में सहयोग मजबूत होगा। सुश्री कलास ने कहा कि यूरोप भारत के साथ एक नया शक्तिशाली एजेंडा पेश करने के लिए तैयार है। उन्होंने कहा कि यूरोपीय संघ भारत के सबसे बड़े व्यापारिक भागीदारों में से एक है। उन्होंने कहा कि बदलते वैश्विक घटनाक्रमों में भारत और यूरोपीय संघ दोनों को एक साथ काम करके फायदा होगा। सुरक्षा के अलावा यूरोपीय संघ और भारत आवाजाही के बारे में सहयोग के लिए समग्र ढांचे पर समझौता ज्ञापन को भी अंतिम रूप देने के लिए तैयार हैं। इससे कारीगरों, विद्यार्थियों, शोधकर्ताओं और उच्च कौशल पेशेवरों की आवाजाही आसान होगी तथा अनुसंधान और नवाचार को बढ़ावा मिलेगा। सुश्री कलास कहा यूरोपीय संघ का लंबे समय से लंबित यूरोपीय संघ भारत मुक्त व्यापार समझौते पर वार्ता को अंतिम रूप देने का लक्ष्य है। इस समझौते पर यूरोपीय आयोग की अध्यक्ष उर्सुला फॉन डेर लायन और यूरोपीय परिषद के अध्यक्ष अंतोनियो कोस्ता की भारत यात्रा के दौरान हस्ताक्षर होंगे। ये दोनों गणतंत्र दिवस समारोह में मुख्य अतिथि हैं। वे 27 जनवरी को प्रधानमंत्री नरेंद्र मोदी के साथ 16वें भारत यूरोपीय संघ की सह अध्यक्षता करेंगे। समाचार कक्ष से प्रियंका अरोड़ा।
निर्वाचन आयोगले पश्चिम बंगालमा मतदाता सूचीहरूको विशेष गहन पुनरीक्षण एसआईआर सम्बन्धी सर्वोच्च न्यायालयको आदेशलाई लागू गरिने निर्देश जारी गरेको छ। यसमा तार्किक विसंगतिहरू तथा अनिर्धारित श्रेणीहरू अन्तर्गत नामहरूलाई सार्वजनिक रूपले प्रदर्शित गर्न अनिवार्य छ अनि प्रभावित मतदाताहरूलाई निर्धारित समय सीमाभित्र दस्तावेज जम्मा गर्न अनि सुनवाईको अवसर प्रदान गरिएको छ। आयोगले पश्चिम बंगालका अधिकारीहरूलाई चलिरहेको एसआईआर 2026 सित सम्बन्धित सर्वोच्च न्यायालयको यस महिनाको आदेशलाई सख्तीसित पालन गरिने निर्देश पनि दिएको छ। यसमा राज्य प्रशासन अनि पुलिसलाई पर्याप्त जनशक्ति सुनिश्चित गर्ने, सुनवाई सुचारू रूपले संचालित गर्ने अनि कानून व्यवस्था बनाइराख्ने निर्देश दिएको छ तथा अनुपालन नगरिएको खण्डमा कड़ा कार्यवाही गरिने प्रावधान पनि रहेको छ। चुनाव आयोगले पश्चिम बंगालका डीजीपी, कोलकाताका पुलिस आयुक्त, सबै जिल्ला अधिकारीहरू, अन्य सबै पुलिस आयुक्तहरू अनि सबै पुलिस अधीक्षकहरूलाई एसआईआरको अवधि कड़ा कानून व्यवस्था सुनिश्चित गर्ने निर्देश दिएको छ। मुख्य चुनाव आयुक्त ज्ञानेश कुमारले पश्चिम बंगालको जनतासित पनि कानून आफ्नो हातमा लिने अनुमति नदिने अनि यस्ता सबै मामलाहरूमा कड़ा कार्यवाही गरिने कुरो बताउनु भएको छ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ।
अरे, ये वाला सस्ता है, ले लेते हैं ना।
ना बॉस, सस्ता नहीं, सही चाहिए। क्वालिटी में नो कॉम्प्रोमाइज, सेफ्टी में no surprise. Don't just buy, raise your standard. अपनाओ इंडियन स्टैंडर्ड।
जी हाँ, क्योंकि स्टैंडर्ड है तो भरोसा है और इस भरोसे की पहचान है BIS quality marks, ISI, CRS और hallmark. So be a smart consumer and raise your standard with Indian standards.
अब रहल समाचार। राष्ट्रपति भवन परिसरमा स्थित अमृत उद्यान 3 फरवरीदेखि 31 मार्चसम्म साधारण जनताको लागि खुला रहनेछ। राष्ट्रपति सचिवालयले एउटा बयानमा उद्यान बिहान 10 बजेदेखि बेलुकी 6 बजेसम्म खुला रहनेछ। बेलुकी 5 बजेर 15 मिनटसम्म उद्यानमा प्रवेश गर्न सकिनेछ। रखरखाउको लागि प्रत्येक सोमबार अनि होलीको अवसरमा 4 मार्चको दिन उद्यान बन्द रहनेछ।
अमृत उद्यान के लिए पंजीकरण और प्रवेश निशुल्क है। बुकिंग visit.rashtrapatibhavan.gov.in पर की जा सकती है। आगंतुक प्रवेश द्वार के बाहर बने स्वयं सेवा कियोस्क से सीधे टिकट ले सकते हैं। सभी आगंतुकों के लिए प्रवेश और निकास नॉर्थ एवेन्यू मार्ग के पास स्थित गेट संख्या 35 से होगा। आगंतुकों की सुविधा के लिए केंद्रीय सचिवालय मेट्रो स्टेशन से गेट नंबर 35 तक सुबह 9:30 बजे से शाम 6 बजे के बीच हर 30 मिनट पर शटल बस सेवा उपलब्ध रहेगी। अनुपम मिश्र, आकाशवाणी समाचार, दिल्ली।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले दावोसमा भएको विश्व आर्थिक मञ्चको क्रममा प्रधानमन्त्री नरेन्द्र मोदीको प्रशंसा गर्नुभयो। प्रधानमन्त्रीलाई आफ्नो घनिष्ठ मित्रको रूपमा वर्णन गर्दै राष्ट्रपति ट्रम्पले भारत र संयुक्त राज्य अमेरिकाबीच निश्चित रूपमा व्यापार सम्झौता हुने विश्वास व्यक्त गर्नुभएको छ। यो टिप्पणी यस्तो समयमा आएको हो जब भारत र संयुक्त राज्य अमेरिकाबीच व्यापार सम्झौताको सम्बन्धमा जारी गतिरोध समाधान गर्न वार्ता भइरहेको छ। दुई देश बीचको व्यापार सम्बन्धमा तनावको कारण पनि अमेरिकी राष्ट्रपति ट्रम्पको भनाई सकारात्मक थियो। राष्ट्रपतिले भारत र संयुक्त राज्य अमेरिका बीच एउटा महत्वपूर्ण सम्झौता हुन लागेको बताउनु भएको छ। छत्तीसगढ़मा रायपुर साहित्य महोत्सव भोलिबाट शुरू हुनेछ। 3 दिनको यस साहित्यिक महोत्सवमा देशभरि कैयौं प्रख्यात लेखक, कवि, कथाकार, कलाकार अनि रंगकर्मीले भाग लिनेछन्। भारतले विगत एक दशकमा स्वयंलाई उदय राष्ट्रदेखि एक महत्वपूर्ण वैश्विक आर्थिक शक्तिको रूपमा वास्तविक परिवर्तन भइरहेको देखाइरहेको बताइएको छ। केन्द्रीय नगर विमानन मन्त्री के राममोहन नायडू अनि गुजरातको उपमुख्यमन्त्री हर्ष संघवीले हिज स्विजरल्याण्डको दावोसमा विश्व आर्थिक मञ्चको वार्षिक बैठकको अवधि यो कुरा बताउनुभयो। दुवै नेताले यो सशक्त विकास अनि व्यापक डिजिटल सार्वजनिक अवसंरचनाको कारण सम्भव भएको बताउनुभयो। श्री नायडूले भारत अब वैश्विक आर्थिक परिस्थितिहरूका लागि आवश्यक बनिसकेको अनि भारतलाई केवल एक उदय भइरहेको अर्थव्यवस्थाको रूपमा परिभाषित नगर्न सकिने कुरो बताउनुभयो। उहाँले भन्नुभयो, भारत विश्वास, विस्तार अनि नवाचारको संगममा खड़ा भएको छ। भारतले आफ्नो स्थिर लोकतान्त्रिक संस्थानहरूको माध्यमबाट विश्वसनीयता, विविधता अनि आकारद्वारा लचिलोपन तथा लागत प्रभावी समाधानहरूको माध्यमद्वारा प्रासंगिकता प्रदान गर्दछ। नगर विमानन मन्त्रीले भन्नुभयो, आज भारतको विकास व्यापक आधार भएको, डिजिटल रूपमा सक्षम, अवसंरचना समर्पित अनि समावेशी छ। श्री नायडूले भन्नुभयो, डिजिटल पहिचान, रियल टाइम भुक्तान अनि सहमति आधारित डेटा साझाकरण जस्ता प्रणालीहरूले भारतीय अर्थव्यवस्थालाई एक निश्चित लाभ प्रदान गरेको छ। पीभी सिन्धु अनि लक्ष्य सेनले इण्डोनेशिया मास्टर्स ब्याडमिन्टन टुर्नामेन्टको क्वार्टर फाइनलमा प्रवेश गरेका छन्। महिला सिंगल्समा सिन्धुले प्री क्वार्टर फाइनल भिडान्तमा डेनमार्कको होजमार काजरफेल्टलाई 21-19, 21-18ले पराजित गरेका छन्। यस्तै प्रकारले पुरूष सिंगल्समा लक्ष्य सेनले चीनको जेसन गुनावानलाई 21-10, 21-11ले पराजित गरेर क्वार्टर फाइनलमा स्थान बनाएका छन्। मौसम विभागले आज जम्मू कश्मीर, लद्दाख, गिलगित बाल्टिस्तान अनि मुजफ्फराबादका केही क्षेत्रहरू भारी वर्षा अनि आँधी तुफानको पुनरानुमान व्यक्त गरेको छ। पूर्वी राजस्थान, हरियाणा, चण्डीगढ़, दिल्ली अनि हिमाचल प्रदेशका केही भागहरूमा आज आँधी तुफान तथा तीव्र गतिमा हावा चल्ने सम्भावना पनि व्यक्त गरेको छ। आण्डमान अनि निकोबार द्वीप समूहमा पनि दिनको समयमा यस्तै स्थिति रहने विभागले बताएको छ। मौसम विभाग अनुसार आगामी 2 दिनमा मध्य भारतका केही भागहरूमा न्यूनतम तापमानमा कुनै विशेष परिवर्तन हुने छैन। विभागले उत्तर पश्चिम भारतमा न्यूनतम तापमानमा आगामी 48 घण्टाको अवधि 2-3 डिग्री सेल्सियसको क्रमिक वृद्धि हुन सक्ने पनि बताएको छ। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्त्यमा मुख्य समाचार पुनः एकचोटि। गृह अनि सहकारिता मन्त्री अमित शाहले हरिद्वार एक पवित्र कुम्भ क्षेत्र हुन साथै सप्त ऋषिहरूको तपस्या भूमि रहेको बताउनु भएको छ। जी4 देशहरूले संयुक्त राष्ट्र सुरक्षा परिषदको पुनर्गठनको लागि शीघ्र कार्यवाहीको एउटा मोडल प्रस्तुत गरेको छ। भारत अनि युरोपीय संघबीच आगामी सप्ताह नयाँ दिल्लीमा शिखर सम्मेलनमा नयाँ सुरक्षा अनि रक्षा भागीदारी सम्झौतामाथि हस्ताक्षर हुन साथै रणनैतिक सम्बन्ध अझ सशक्त हुनेछ। पीभी सिन्धु अनि लक्ष्य सेनले इण्डोनेशिया मास्टर्स ब्याडमिन्टन टुर्नामेन्टको क्वार्टर फाइनलमा प्रवेश गरेका छन्। र मौसम विभाग आज जम्मू कश्मीर, लद्दाख, गिलगित बाल्टिस्तान अनि मुजफ्फराबादका केही क्षेत्रहरूमा भारी वर्षा अनि आँधी तुफानको पुनरानुमान व्यक्त गरेको छ। अहिलेलाई समाचार पूरा भयो। अब 3:15मा समाचार लिएर पुनः उपस्थित हुनेछौ। सुन्दै गर्नुहोस् आकाशवाणी।